नमस्कार, म बालकृष्ण शर्मा कोरी सुमयालाई स्वागत छ। नेकपा माओवादी केन्द्र र नेकपा समाजवादी पार्टी बीच पार्टी एकता गर्ने भनेर विभिन्न चरणमा छलफल भइरहेको छ। अझ कार्यदल नै बनाएर अब त पार्टी एकता भयो भन्ने बेला पनि अहिलेसम्म हुन सकेको छैन। कारण के हो? र नेकपा माओवादी केन्द्रसँग अन्य दलहरू पनि पार्टी एकताका लागि छलफल गरिरहेका थिए, तर त्यो प्रक्रिया पनि अगाडि बढ्न सकिरहेको छैन। विषय कहाँ अल्झियो? नेकपा माओवादी केन्द्रबाट अल्झियो या नेकपा समाजवादी पार्टीबाट अल्झियो? यिनै विषयमा बहस गर्नेछौँ। हामीसँग हुनुहुन्छ नेपाल समाजवादी पार्टीका सहअध्यक्ष गङ्गानारायण श्रेष्ठ। सर नमस्कार, स्वागत छ।
धन्यवाद।
तपाईँहरू 2080 मङ्सिर 3 गते माओवादी केन्द्र र नेपाल समाजवादी पार्टी बीच एकता गरौँ भनेर एउटा छलफल गर्नुभयो र कार्यदल पनि बन्यो। सायद यो एक वर्षभित्र तपाईँहरूले पार्टी एकता गरेको भए अहिले नेकपा माओवादी केन्द्रको नेता अथवा पदाधिकारी केही भनेर तपाईँलाई सम्बोधन गर्ने बेला हुन्थ्यो। यो एक वर्षसम्म तपाईँहरू कहाँ अल्झिनुभयो?
हामी अल्झेका छैनौँ, एउटा प्रक्रियामा नै छौँ। यो बिचमा हामीले मङ्सिरभित्र नै पार्टी एकता सम्पन्न गर्ने भनेर अलि तयारी पनि गरेका थियौँ। यहाँले अघि पृष्ठभूमिमा नै भनिसक्नुभयो, हामी दुईटा पार्टीको बिचमा एकता गर्नको निम्ति पार्टी एकता संयोजन समिति निर्माण गरेर त्यो पार्टी एकता संयोजन समितिभित्र पनि साङ्गठनिक, वैचारिक, राजनैतिक र एजेन्डाहरूको विषयमा छलफल गर्नको निम्ति कार्यदलसम्म पनि बनाएर हामी अगाडि बढिसकेको अवस्था हो र मङ्सिरसम्म पार्टी एकता गर्न सकिन्छ होला भन्ने हाम्रो एउटा सोच थियो। त्यो अनुसार त्यो तालिकामा हामी अगाडि बढी पनि राखेका थियौँ। तर यही बिचमा खास गरी ठुलो एउटा बाढी पहिरो पनि आयो, एउटा प्राकृतिक विपदले पनि हामीलाई त्यत्तिकै अप्ठ्यारो बनायो र सँगसँगै दसैँ, तिहार, त्यस पछाडि बालीनाली भित्राउने समय, यो सबैले गर्दाखेरि हामीले मङ्सिरभित्र त्यति अब पार्टी एकता घोषणा गर्ने हाम्रो कार्ययोजना सफल गर्न सकेनौँ र मलाई लाग्छ हामी चाँडै नै अब यो पार्टी एकता हामी सम्पन्न गर्छौँ।
तपाईँले चाँडै भनेको त एक वर्ष भयो नि। तपाईँ कार्यदलको संयोजक अहिले पनि हुनुहुन्छ?
म छु।
संयोजक हुनुहुन्छ, तर पार्टी एकतालाई यो बाली नाली ढल्याउने, त्यसपछि चाडपर्व, यो त तपाईँहरूको केही महिना होइन नि त, एक वर्ष भयो। एक वर्षमा उपलब्धि त शून्य छ।
होइन, उपलब्धि शून्य छैन, हामीले धेरै नै कामहरू सकिसकेका छौँ र अब यसलाई अब यदि हाम्रो अरू कुनै त्यस्तो खालको राष्ट्रिय रूपमा कुनै समस्या आइपरेन भनेदेखि सम्भवतः फागुन 1 गते हामीले हाम्रो पार्टी एकता घोषणा गर्न सक्ने सम्भावना म देख्छु।
जनयुद्ध दिवसको दिन,
त्यो एउटा ऐतिहासिक दिन हो,
त्यो दिनलाई केन्द्रमा राखेर पार्टी एकताको घोषणा हुन्छ।
हामी त्यही गृह कार्यमा लागिरहेछौँ।
तर तपाईँले यसो भनिरहँदा पार्टी एकतामा माओवादीले त्यति जोडबल गरेन भन्ने प्रश्न उठिरहेको छ कि यति बेला। जस्तो नेत्र विक्रमचन्द विप्लव नेतृत्वको नेकपाले त प्रचण्डले पार्टी एकता गर्न चाहनु भएन, अब पार्टी एकता हुँदैन भनिदिइसक्यो। उहाँ पनि लागिराख्नु भएको थियो नि त पार्टी एकताका लागि जाने, महासचिव बन्ने लगायतका विषयहरू छलफल थिए, तर उहाँले त अब हुँदैन भनिदिइसक्नुभयो। तपाईँहरू एक वर्षदेखि घुमिरहनु भएको छ कि सर, प्रश्न भएन कि अझै पनि कुरो?
होइन, अब मैले माओवादीको अध्यक्ष कमरेड प्रचण्डसँग र तहगत रूपमा अरू जिम्मेवार नेताहरूसँग बस्दा, कार्यदलमा बस्दाखेरि मैले त्यस्तो पाउँदिनँ। उहाँहरूले पनि आजको आवश्यकता भनेको पार्टी एकता हो भन्ने कुरामा सबैको समान ढङ्गको बुझाइ छ र त्यसमा व्यवहारिक रूपमा होला, काहीँ कोही अलिकति निकट होला, कोही अलिकति अब दूरीमा रहेको होला, त्यसलाई म अन्यथा मान्दिनँ। तर हाम्रो दुईटा पार्टीको बिचमा, खास गरी नेपाल समाजवादी पार्टी र नेकपा माओवादी केन्द्रको बिचमा हामी चाहिँ धेरै नै अगाडि बढिसकेको मैले अघि पनि भने कि पार्टी एकता संयोजन समिति 3-3 6 सदस्य पार्टी एकता संयोजन समिति बनेको, त्यो 6 सदस्य पार्टी एकता संयोजन समितिभित्र पनि गृह कार्य गर्नको निम्ति गृह कार्य टिम पनि एउटा बनिसकेको र त्यसले काम पनि अगाडि बढाइसकेको सन्दर्भमा केही मैले भने अब भइपरि आउने जुन समस्याहरूले गर्दाखेरि मात्रै हाम्रो अलिकति विलम्ब हुन गएको हो र यसलाई हामी चाँडै नै टुङ्ग्याउँछौँ।
पार्टीको वैचारिक तथा नीतिगत कुरा मिल्यो?
वैचारिक नीतिगत रूपमा पनि हामी छलफल गरिराखेका छौँ। यहाँले अहिले विशेष गरेर पछिल्लो चरणमा नेकपा माओवादी केन्द्रको तर्फबाट जुन एउटा राजनीतिक एजेन्डाहरूको बारेमा, एउटा विचार मुद्दाहरूको बारेमा बाहिर पार्टीकै प्रवक्ता स्वयंले पनि त्यो कुरा बोलिराख्नु भएको छ। जस्तो उहाँहरूले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रणालीको विषयमा, त्यस्तै पूर्ण समानुपातिक निर्वाचन प्रणालीको विषयमा र सँगसँगै सांसदहरूबाट होइन विज्ञहरूबाट मन्त्री परिषद बनाउने विषयमा थुप्रै जुन विषयहरू हिजोदेखि हामीले उठाउँदै आइराखेका थियौँ त्यो विषयमा अब हाम्रो बीचमा कुनै फरक छैन, एउटा समानता त्यो देखिसकेका छौँ। जसले गर्दाखेरि अब मुद्दाको हिसाबले पनि नेकपा माओवादी केन्द्र र हाम्रो नेपाल समाजवादी पार्टीको बीचमा खासै भिन्नता छैन, अन्तर छैन।
पार्टीको नाम चाहिँ नेकपा समाजवादी राख्ने भन्दै हुनुहुन्थ्यो।
पार्टीको नामको विषयमा अब मैले थाहा पाए अनुसार उहाँहरूको पदाधिकारीको बैठकबाट नेकपा भन्ने चाहिँ अहिले परिवर्तन नगर्ने, तर कोष्ठभित्रको माओवादी केन्द्र भन्ने जुन कोष्ठभित्रको पदावली छ त्यो पदावली परिवर्तन गर्नको निम्ति एक प्रकारको उहाँहरूको बीचमा निर्णय पनि भइसकेको छ। र हाम्रो बीचमा पार्टी एकताको बारेमा छलफल चल्दाखेरि हामीले प्रस्ताव गरेको नाम वास्तवमा नेकपा समाजवादी या नेकपा समाजवादी केन्द्र हो र त्यसमा उहाँहरू मलाई लाग्छ तयारै हुनुहुन्छ, जसले गर्दाखेरि नामको विषय धेरै ठुलो यो समस्याको रूपमा या समस्याको विषय बन्छ जस्तो मलाई लाग्दैन।
माओवादी केन्द्रले संस्थागत निर्णय पनि गरेन भन्ने छ कि यति बेला? तपाईँहरूलाई पर्खाइराख्यो, अरू पार्टीहरूलाई पनि पर्खाइराख्यो, तर संस्थागत निर्णय भएन।
अनि संस्थागत निर्णय त उहाँहरूले अब मङ्सिरमै बैठक गर्ने भन्ने खालको उहाँहरूको तयारी थियो, पछि पुसको 2 गते बैठक गर्ने भन्ने खालको फेरि अब तयारी थियो।
अहिले पनि अहिले 2 सातामा
अहिले पुसको 21 गते 22 गते कहिले उहाँहरूले आफ्नो केन्द्रीय समितिको बैठक गर्ने भनेर तयारी गरिराख्नु भएको छ। अब त्यो बैठकबाट औपचारिक रूपमा निर्णय होला, तर हाम्रो हकमा चाहिँ हाम्रो नेपाल समाजवादी पार्टी र माओवादी केन्द्रको दुई पार्टी बीचको एकताको हकमा हामीलाई केन्द्रीय समितिको बैठकको निर्णय पनि चाहिँदैन, किनकि हामीले त पहिला नै पार्टी एकता संयोजन समिति बनाएर अगाडि बढिसकेको हो नि त। त्यसले गर्दाखेरि यहाँ थोरै हामीलाई अलिकति यो गृह कार्य विभिन्न यो चाहिँ पारिस्थितिक हिसाबले गर्दाखेरि मात्रै अलिक समस्या भएको हो, नत्र भने हामीलाई समस्या
तपाईँहरूलाई समस्या छैन, तर तपाईँहरूलाई यति बेला न प्रचण्डले साथ दिए, बाबुराम भट्टराईले पार्टी एकता नगर्ने भनेर उहाँ अलग गिनुभयो।
छैन।
तपाईँहरू न बाबुरामतिर न प्रचण्डतिर, न यता न उता भन्ने भयो कि यति बेला?
होइन, हामी कुनैतिरको त्यस्ता खालको हामीले पहिला सोचेर गरेकै होइन कि। हामी समग्र हिजो बाबुराम भट्टराईसँग एउटै पार्टी रहँदा पनि हामीले नेकपा माओवादी केन्द्र लगायत विचार मिल्ने राजनीति मिल्ने पार्टीहरूसँग पार्टी एकता गर्ने भन्ने त्यतिखेर सगोलमा रहँदाखेरिकै पार्टीको केन्द्रीय समितिको निर्णय हो। त्यो निर्णय अनुसार बाबुराम भट्टराई त्यतिखेर उहाँ वार्ता समितिको अध्यक्ष पनि पार्टीको केन्द्रीय समितिको बैठकले बनाएको, तर पछिल्लो चरणमा आउँदाखेरि उहाँ पार्टी एकतातिर नभइकन अलग्गै पार्टी सञ्चालन गर्ने भन्नेतिर जानुभयो। हामीले हिजोको केन्द्रीय समितिको बैठकले दिएको म्यान्डेट, बैठकको निर्णय अनुसार पार्टी एकता गर्ने हाम्रो जुन एजेन्डा थियो त्यो एजेन्डामा प्रतिबद्ध रहेर आज पनि रहँदै हामी पार्टी एकताकै एउटा प्रोसेसमा छौँ। त्यसले गर्दाखेरि न प्रचण्डतिर न बाबुरामतिर भन्ने कुरै होइन। हाम्रो हिजोको जुन म्यान्डेट थियो त्यो म्यान्डेट अनुसार हामी अगाडि बढिराखेका छौँ।
तर पार्टी त यति बेला बाबुराम भट्टराई अध्यक्ष हो नि तपाईँहरूको पार्टीको,
होइन होइन,
किनकि उहाँले पनि आफ्नो गतिविधि गरिराख्नु भएको छ नेकपा समाजवादी पार्टीबाट।
अब तपाईँहरू पनि नेकपा समाजवादी पार्टी भन्दै हुनुहुन्छ,
होइन, उहाँको पार्टी त नेपाल समाजवादी नयाँ शक्ति भइसक्यो कि। तपाईँले उहाँहरूको पोखरा, अब त्यो उहाँले जान्ने कुरा हो कि उहाँ आज नेपाल समाजवादी पार्टीको अध्यक्ष होइन बाबुराम भट्टराई, उहाँ चाहिँ नेपाल समाजवादी पार्टी नयाँ शक्तिको उहाँ पार्टी अध्यक्ष हो।
तपाईँहरू चाहिँ पुरानो शक्ति, उहाँ चाहिँ नयाँ शक्ति।
त्यो भएको हुनाले उहाँको र हाम्रो पार्टी अलग अलग पार्टी हो।
पार्टी कहिले अलग हुनुभयो त? त्यो जब माओवादीमा एकता गर्ने भन्यो त्यसपछि कुरा मिलेन, तपाईँहरू आफ्ना गतिविधि गर्दै जानुभयो, उहाँले त पार्टीको अध्यक्ष मै हुँ त भन्नुभएको छ।
होइन, अलग होइन, यहाँलाई म होइन यहाँलाई मैले अलिकति स्मरण गराउँ कि हामीले 2080 साल चैत्र 5 गते डाक्टर बाबुराम भट्टराईले नेतृत्व गर्नुभएको केन्द्रीय समितिको बैठकबाट उहाँले चाहिँ हामी त्यो पार्टीमा नरहेको घोषणा गर्नुभयो। हामीले 6 गते बैठक बोलाएर त्यो निर्णयलाई हामीले खारेज गर्यौँ र हामी अगाडि बढ्यौँ। र पछिल्लो चरणमा आउँदाखेरि खास गरिकन कुन चाहिँ पार्टी नेपाल समाजवादी पार्टी हो, कुन वैधानिक हो, यसको स्पष्टता चाहियो भनेर वास्तवमा यता निर्वाचन आयोगमा एउटा मुद्दा दर्ता भयो। त्यो मुद्दाको विषयमा आज पनि छिनोफानो भइसकेको अवस्था छैन, त्यो विचाराधीन अवस्थामा रहेको छ। यही विचाराधीन रहेकै अवस्थामा डाक्टर बाबुराम भट्टराई अध्यक्ष रहेको नेपाल समाजवादी पार्टीले नाम फेरेर नेपाल समाजवादी पार्टी नयाँ शक्ति उहाँहरूले घोषणा गर्नुभयो।
पोखराबाट
भनेपछि पोखराबाट भनेपछि अब त औपचारिक रूपमै यो पनि अब कानुनी झमेला पनि सकियो नि त।
तपाईँहरूलाई नाम दिनुभयो उहाँले।
अनि नाम दिनुभएको कुरा होइन, उहाँले त्यो नाम होइन छोड्नुभयो, अर्थात् नेपाल समाजवादी पार्टी त्यसको चाहिँ एउटा लेगेसीलाई उहाँले छोड्नुभयो र उहाँ नयाँ शक्ति भन्नेतिर फर्किनु भएको छ।
तपाईँहरू एउटै राजनीति गर्दै आएको मान्छे, हिजो जनयुद्ध लडेर सशस्त्र सङ्घर्ष गरेर आएको मान्छे, उहाँलाई छोडेर चाहिँ फेरि होइन माओवादीमै फर्किनुपर्छ भन्ने चाहिँ किन लाग्यो भन्नु त?
होइन, छोडेको होइन कि यो चाहिँ म तपाईँको मिडिया मार्फत पनि म स्पष्ट गर्न चाहन्छु, मैले पटक पटक भन्दै पनि आएको छु कि बाबुराम भट्टराईलाई मैले व्यक्तिगत रूपमा या हामीले छोडेका होइनौँ, बाबुराम भट्टराईले चाहिँ छोड्नु भएको हो क्या। हिजो जनयुद्धको एउटा विचारक, एउटा नेता, एउटा चाहिँ तपाईँको कमान्डर मध्ये बाबुराम भट्टराई हो नि। संसारले चिनेको त प्रचण्ड, बाबुराम, मोहन वैद्य भनेर हो नि त। माओवादी को हुन् भन्दाखेरि यी तिनवटा। जनयुद्ध कसको नेतृत्वमा भयो भन्दाखेरि यिनीहरूको नेतृत्वमा, मुख्य नेता प्रचण्ड, त्यस पछाडि तपाईँको अरू नेताहरू भनेर भनेकै हो। र अहिले आउँदाखेरि बाबुराम भट्टराई स्वयंले छोड्नु भएको हो नि त। त्यसले गर्दाखेरि हामीले उहाँलाई छोडेको होइन, मैले उहाँलाई छोडेको होइन क्या। उहाँले चाहिँ त्यो जनयुद्धको लेगेसी छोड्नु भएको हो, हामीलाई उहाँले छोड्नु भएको।
तपाईँहरूलाई उहाँले छोड्नुभयो, तपाईँहरूले उहाँ बाबुराम भट्टराईलाई छोड्नु भएको होइन। अब तपाईँहरूलाई
अनि त्यो त इतिहासले पुष्टि गरिसक्यो नि त।
अब तपाईँहरू हिजो माओवादी हुँदा नफुटौँ है भन्नुपर्ने पार्टी फुट्दै नयाँ शक्ति हुँदै कता कता घुम्दै अहिले चाहिँ समाजवादी पार्टीमा हुनुहुन्छ। अब फेरि माओवादीमा फर्किनु पर्ने कारण चाहिँ
अनि फर्किने होइन के, हामी त एकता गर्ने हो।
एकता, पार्टी एकता गर्दै हुनुहुन्छ, तर माओवादी त त्यही हो नि, प्रचण्ड अहिले पनि अध्यक्ष प्रचण्ड हुनुहुन्छ नि।
अनि यस्तो हो होइन, हिजोको माओवादी हिजोको ठाउँमा, हिजोको नेपाल समाजवादी हिजोको ठाउँमा बसेर पार्टी एकता हुँदैन। हिजोको माओवादी समयको एउटा चेत अनुसार, वेग अनुसार ऊ पनि रूपान्तरित हुने, परिवर्तित हुने र हामी पनि रूपान्तरित परिवर्तित भएर मात्रै एकता हुन्छ। त्यसकारणले गर्दाखेरि त्यही त अब पार्टी एकता गरेपछि नामै परिवर्तन गर्नेसम्मको कुरा छ नि त चाहिँ, नत्र त माओवादी भन्ने भनिन्थ्यो होला नि त। म तपाईँलाई एकदम प्रश्न गर्न चाहन्छु कि नेकपा माओवादीको नेतृत्वमा 10 वर्षसम्म जनयुद्ध भयो। त्यो जनयुद्धले यो देशको 240 वर्ष पुरानो एकात्मक र केन्द्रीकृत राज्य सत्तालाई विस्थापित गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्यो, अर्थात् व्यवस्था परिवर्तन भयो। त्यो व्यवस्था परिवर्तनको जगमा अब हामीले जनताको अवस्था परिवर्तन गर्ने एउटा महान ऐतिहासिक जिम्मेवारी पनि पुरा गर्नु छ। हिजोको माओवादी हिजोकै माओवादी भएर अब त्यो ऐतिहासिक जिम्मेवारी पुरा गर्न सकिँदैन, त्यहाँबाट अगाडि बढ्नुपर्छ। त्यसको लागि फेरि एकचोटि हिजोका युद्ध लडेका शक्तिहरू अलग अलग छिन्न भिन्न भएर नबसौँ, सबै फेरि एकचोटि गोलबन्द हौँ, एकताबद्ध हौँ। त्यहाँबाट एउटा नयाँ ढङ्गको विचार, नयाँ ढङ्गको सङ्गठनात्मक एउटा संरचना, शक्ति आर्जन गरौँ र त्यो समृद्धिको जुन एउटा हाम्रो नयाँ समाजवादको यात्रा छ त्यो यात्रा हामीले तय गरौँ भन्ने हो। त्यसकारणले गर्दाखेरि हामीले एकताको कुरा गरेका हौँ। यो चाहिँ अब चाहिँ फर्किने, काहीँ गएर मिसिने यो खालको कुरा होइन।
अरू पनि आउँछन् त।
होइन, मलाई लाग्छ ढिलो चाँडोको कुरा हो, सबै आउँछन्।
अब माओवादीमा के परिवर्तन भयो र तपाईँहरू एक ठाउँमा आउनुभयो भन्ने हो कि?
किनकि
उही नेतृत्व प्रचण्ड हुनुहुन्छ, उही संसदीय व्यवस्थामा हुनुहुन्छ, सत्ताको नेतृत्व आलो पालो कहिले कोही कहिले कोही गरिराख्नु भएको छ। माओवादी चाहिँ कहाँ सचियो भन्ने लाग्छ कि तपाईँहरूलाई?
होइन, माओवादी यस्तो, माओवादीको तपाईँले हेर्नुभयो भनेदेखि हिजो युद्धकालको डकुमेन्ट्स र आजको जुन डकुमेन्ट्सहरू होइन, राजनीतिक प्रस्तावहरू उहाँहरूको 8औं राष्ट्रिय महाधिवेशनले पारित गरेको कुरा हेर्नुभयो भने मुख्य कुरा त समृद्धितिरै छ नि, त्यतैतिर जोड छ नि त। जसले गर्दाखेरि हिजो जुन माओवादीले अवलम्बन गरेको कार्यदिशा थियो त्यो कार्यदिशा एक ढङ्गले ध्वंसको कार्यदिशा थियो, अर्थात् राजनीतिक व्यवस्था परिवर्तनको कार्यदिशा थियो क्या त्यहाँ, होइन। तर आज त्यो कार्यदिशा तपाईँको निर्माणतिर गइराखेको छ, जसले गर्दाखेरि हिजो माओवादीले भनेको बोकेको एजेन्डा र आज माओवादीले भनेको र बोकेको एजेन्डा तपाईँको फरक छ, होइन। त्यसले गर्दाखेरि हामी फेरि नयाँ परिस्थितिमा एकचोटि हामी सबैले गोलबन्द हौँ र नयाँ एउटा यात्रा चाहिँ तय गरौँ भन्ने हो।
माओवादी आन्दोलन सबैभन्दा कमजोर हुन लाग्यो र अब कमजोर हुन नदिउँ भन्ने हो
अब यो कुरा स्वीकार गर्न तपाईँको मलाई त्यति चाहिँ अझ नै होइन, मलाई अप्ठ्यारो छैन, किनकि जनयुद्ध लडेर आएको एउटा म आफू पनि व्यक्ति हो, होइन, आफ्नो ठाउँमा नेतृत्व गरेर आएको नेता नै हो।
त्यति बेलाको।
हिजो जनयुद्ध जति प्रभावशाली, जति शक्तिशाली, जनयुद्धको राप ताप जति थियो 2064को चुनावसम्म, 2070सम्म आउँदाखेरि 70बाट माओवादीको यात्रा ओह्रालो लागेको कुरा सत्य हो। त्यसमा पार्टी टुटफुट पनि जिम्मेवार छ, त्यसमा नेतृत्वको एक ढङ्गको अकर्मण्यता पनि त्यसमा जिम्मेवार छ, धेरै कुराहरू छन्, होइन। हो ती सबै कुराहरूको हामीले समीक्षा गरेर अब नयाँ परिस्थितिमा नयाँ ढङ्गले जानुपर्छ। यो ओह्रालो लागेको जुन कमजोर बन्दै गइराखेको अवस्था छ यसलाई कमजोर बन्न दिनु हुँदैन, किनकि माओवादी भनेको एक थान पार्टी होइन क्या। तपाईँ हामीले बुझ्ने कुरा के हो भन्नुहुन्छ भने माओवादी भनेको एउटा आन्दोलन हो। त्यो आन्दोलन आम जनताले आत्मसात गरेपछि मात्रै बन्छ क्या, त्यत्तिकै आन्दोलन बन्दैन। जनताले नै लडेको युद्ध भएको हुनाले जनयुद्ध भनेर भनेको हो नि त। हिजो यहाँका दलितहरू कति दलित थिए चाहिँ, हिजो यहाँका महिलाहरू, यहाँका मधेसीहरू, यहाँका चाहिँ तपाईँको आदिवासी जनजातिहरू कति दलित, अर्थात् भनौँ कति उनीहरू राज्यको मूलधारबाट कटाइएर उनीहरू हेरेको दृष्टिकोणले हेरिन्थ्यो। तर त्यो सबैलाई बोल्न सक्ने र सबैलाई राज्यको विभिन्न तहमा प्रतिनिधित्व गराउने त्यो काम कसले गर्यो त? त्यो मुद्दा कसले ल्यायो त? त्यही माओवादी आन्दोलन ल्याएको होइन, त्यसैले ल्याएको। त्यस कारणले गर्दाखेरि माओवादी आन्दोलन पार्टी कमजोर हुन सक्छ, होइन, आन्दोलन पनि केही समय तपाईँको ओझेलमा पर्न सक्छ, तर त्यो जनताको एजेन्डा भएको हुनाले जनताले फेरि त्यसलाई समयअनुकूल बोकेर लिएर आउँछ।
तर जनताले बोक्छन् भन्दै गर्दा तपाईँहरूले जनयुद्ध लडेको 30 वर्ष पुग्यो, शान्ति प्रक्रियामा आएको 60 18 19 वर्षमा लाग्यो, तर फर्केर हेर्नु भएको छ ती कार्यकर्तालाई? तपाईँलाई साथ दिएका कार्यकर्ताहरूको अहिले कस्तो अवस्थामा छन् भन्ने हेर्नु भएको छ? शान्ति प्रक्रियाको सङ्क्रमणकालीन न्याय टुङ्ग्याउनलाई तपाईँलाई कति वर्ष लाग्यो हेर्नुहोस् त। एउटा समितिको अध्यक्ष चयन गर्न नै समितिले सकेन, त्यही गलफत्ती भइदियो। फर्केर हेर्नु भएको छ?
यो सबै फर्केर हेरिएको छ, समीक्षा गरिएको छ। त्यही भएर त एकताको सबैले तपाईँको महसुस गरे नि त, एकताबद्ध नभइकन नहुँदो रहेछ है। टुटफुट अलग अलग चाहिँ चुल्हा चौका भान्सा लगाएर नहुँदो रहेछ, सबै नै एक ठाउँमा चाहिँ आउनु पर्दो रहेछ भन्ने वास्तवमा तपाईँले भन्नुभएकै कुरा समीक्षा गरेर निकालिएको निष्कर्ष हो यो। त्यसले गर्दाखेरि फेरि एकचोटि माओवादी हिजो युद्ध लडेका शक्ति र अरू पनि अग्रगामी क्रान्तिकारी सबै प्रगतिशील शक्तिहरू एक ठाउँमा आउँदाखेरि यो शक्ति फेरि पनि तपाईँको रिभाइभ हुन्छ। यसले चाहिँ जनताको जनअपेक्षा अनुसार काम गर्न सक्छ।
तपाईँहरू आउँदा विप्लव, मोहन वैद्य, त्यसपछि बाबुराम भट्टराई यिनीहरूलाई एकतामा ल्याउन सक्नुहुन्छ? 64को शक्ति त त्यो हो नि, होइन?
एकदमै हो। अब ल्याउने कुरा भन्दा पनि मैले भने नि त, बाबुराम भट्टराई उहाँले जतिसुकै जे जेसुकै माओवादी हो भने पनि होइन भने पनि हिजो माओवादी जनयुद्धको नेतृत्वकर्ता मध्येको एउटा मुख्य त उहाँ हो नि। मोहन वैद्य किरण जतिसुकै जेसुकै भने पनि उहाँ एउटा चाहिँ तपाईँको मुख्य नेतृत्वकर्ता मध्येको एकजना मुख्य नेता त हो नि। भोलि इतिहासको कटघरामा उभिएर उहाँहरूले जवाफ दिनु पर्दैन, उहाँहरूले जवाफ दिनुपर्छ। मैले चाहिँ तपाईँको के भन्दै आइराखेको छु भने हामीले संविधान सभाबाट संविधान घोषणा गरिसकेपछि 2072 सालमा एउटा राजनैतिक परिवर्तनको अर्थात् लोकतान्त्रिक आन्दोलनको एउटा चरण हामीले पुरा गरेकै हो। त्यो राजनैतिक परिवर्तनको एउटा कोर्स पुरा गरिसकेपछि हामी त्यही कोर्सलाई रिपिट गर्ने या नयाँ कोर्समा प्रवेश गर्ने भन्ने खालको बहस पार्टीभित्र समग्र राष्ट्रिय राजनीतिमा हुनु एकदम स्वाभाविक थियो, भयो। र हुने क्रममा वैद्यजीहरू प्रचण्ड बाबुरामले हिँडेको बाटोबाट अब पुगिँदैन है भन्ने भएर पार्टीबाट अलग हुनुभयो। बाबुराम भट्टराई पछाडि नयाँ शक्ति बनाउँदै म आफू पनि त्यसमा समाहित हुँदै हामी गयौँ। पछिल्लो चरणमा किरणजीहरूबाट पनि अलग गरेर विप्लवजी या अरू अरू थुप्रै हिजो माओवादी धारामा नेतृत्व गरिरहेका नेता साथीहरू अलग अलग पार्टी बनाउनेतिर जानुभयो। तर परिणाम के आयो त? हो, हाम्रो एकदमै पवित्र भावना थियो। म बाबुराम भट्टराईको या चाहिँ मोहन वैद्यको या अरू कोही नेताहरूको भावना गलत थियो भनेर भन्दिनँ क्या, एकदम राम्रो थियो, पवित्र थियो। तर भावना पवित्र हुँदैमा परिणाम के आयो त? मुख्य कुरा त परिणाम हो। परिणाम त हामी झन्झन कमजोर, झन्झन कमजोर, झन्झन कमजोर हुँदै गयौँ नि। र आउँदै जाँदा आउँदै जाँदा त आज तपाईँको जनयुद्ध भन्ने शब्द पनि प्रयोग गर्न पाइँदैन भन्ने ठाउँसम्म त आइपुग्यो नि त। तपाईँले भनेको जस्तै टिआरसी टुङ्ग्याउन कति धेरै अब चाहिँ भन्नुहोस् त, अहिले पनि कम्प्लिटली टुङ्गिराखेको अवस्था छैन, होइन?
अध्यक्ष चयन गर्न सकिएन 3 महिनासम्म,
त्यो चाहिँ अब चाहिँ स्थिति छ। हो, त्यस कारणले गर्दाखेरि तपाईँको यो चाहिँ कसैले कसैलाई ल्याउने होइन। हिजो नेतृत्व गरेका नेताहरूले मम भन्ने, हिजो एउटा परिस्थितिमा एकदम आफूले जुन ढङ्गबाट पवित्र भावनाका साथमा प्रयोग गरियो त्यो प्रयोग चाहिँ एक प्रकारले असफल भयो। चाहे प्रचण्डले माओवादी एमाले मिलाएर नेकपा बनाएको प्रयोग होस्, चाहे तपाईँको चाहिँ मोहन वैद्यजीले चाहिँ अलग पार्टी बनाएको प्रयोग होस्, चाहे हिमाल पहाड तराई मधेस इन्द्रधनुषी राष्ट्रिय राज्यको जगमा समाजवाद निर्माण गर्ने भन्ने बाबुराम भट्टराईको नयाँ शक्तिको परिकल्पना होस्, के भयो त?
सबै फेल खायो।
हो, फेल खायो भनेपछि फेरि आत्मसमीक्षासहित एक ठाउँमा आउनु पर्यो। हामीले एकताको आवश्यकता त्यहाँ देखेका हौँ कि मैले खासमा त्यहाँ देखेको हुँ।
तल मोहन वैद्य, त्यसपछि बाबुराम भट्टराई अहिले सबैभन्दा बढी आक्रामकको केन्द्रबिन्दु प्रचण्डलाई बनाइरहेछन्।
त्यो व्यक्तिगत रूपमा उहाँहरूको कुरातिर म त्यति धेरै टिका टिप्पणी गर्दिनँ। त्यो हाइटको त्यो स्तरको नेताहरू होइन, बाहिर चाहिँ एक ढङ्गले लाज पनि लजाउने गरेर उहाँहरूले टिका टिप्पणी नगर्दै हुन्थ्यो भन्ने मलाई लाग्छ। हेर्नुहोस् होइन, राजनीतिमा धेरै सङ्कीर्णता, धेरै क्षुद्रता मान्छेहरूको महानता चाहिँ घटाउँछ कि, त्यसले राम्रो चाहिँ गर्दैन।
अब पार्टी एकता गर्दा जस्तो माओवादीभित्र गएका नवप्रवेशीहरूले समेत जिम्मेवारी पाएनन् भनेर एउटा निर्णय गर्यो माओवादी केन्द्रले। उचित उनीहरू कुन पार्टीमा कुन पदमा थिए अथवा विगतमा माओवादी भएका नेताहरू फेरि पार्टीमा फर्किँदा विगतमा कुन पदमा थिए त्यो पद दिन सकिने भनेर गर्यो। यो लागू चाहिँ तपाईँहरूमा हुन्छ कि हुँदैन? तपाईँहरूमा हुन्छ कि अथवा होइन यो पार्टी एकताको प्रक्रियामा जान्छ?
अनि यो साङ्गठनिक कुरा, व्यक्तिगत जिम्मेवारीको कुरा मलाई लाग्छ यो सहायक कुरा हो कि होइन। पहिलो कुरा एकताको आवश्यकता छ कि छैन भन्ने निष्कर्षमा हामी पुगिसकेपछि एकताको आवश्यकता छ भन्ने जो जो निष्कर्षमा पुगिन्छ उनीहरू पहिला एक ठाउँमा आउने हो कि। एक ठाउँमा आइसकेपछि अनि आफ्नो अनुभव, आफ्नो क्षमता अनुसारको कार्य जिम्मेवारी लिने हो। त्यहाँ कसैले कसैलाई दिने त्यस्तो खालको होइन।
तर कम्युनिस्ट नेतामा सबैभन्दा बढी पद देखिँदैन, आफू अध्यक्ष बन्ने, पछि पछि कार्यकर्ता छन् कि छैनन् भनेर नहेर्ने, आफू अध्यक्ष भए अथवा महासचिव भए पुग्यो भन्ने प्रवृत्ति त छ नि, छैन?
हैन। विभिन्न कमी कमजोरीहरू छन्, त्यो कम्युनिस्टमा मात्र होइन, जुनसुकै पार्टीमा पनि त्यो देखिन्छ हैन। अहिले एकदमै आफूलाई वैकल्पिक भन्ने पार्टीभित्र सबभन्दा बढी पदको लुछाचुँडी भएको पनि हामीले नेपालमै देखिराखेका छौँ। त्यसले गर्दाखेरि त्यो धेरै ठुलो विषय हो जस्तो लाग्दैन। यसको चाहिँ खास समाधान भनेको हामीले हाम्रो सङ्गठनात्मक सिद्धान्तमा नै गर्नुपर्छ, विधिमा नै हल गर्नुपर्छ। र यो सङ्गठनात्मक सिद्धान्तमा हल गरिसकेपछि संरचनामा हल हुन्छ, संरचनामा हल गरिसकेपछि तपाईँको जिम्मेवारीमा पनि हल हुन्छ। त्यसले गर्दाखेरि यो निरन्तर रूपमा छलफल चल्दै जाने विषय हो। हिजो चाहिँ तपाईँको कम्युनिस्ट पार्टीभित्र या अरू पार्टीभित्र हामीले विशेष गरेर अझ दक्षिण एसियाको पार्टीहरूभित्र हेर्दाखेरि चाहिँ त्यहाँनिर एकदम पारिवारिक विरासतको कुराहरू पनि देखिन्छ, धेरै कुराहरू देखिन्छ कि होइन। तर तिनै पार्टीहरू बिस्तारै बिस्तारै फेरि समयको चेत अनुसार आफूलाई लोकतान्त्रिकरण पनि गर्दै गइराखेका छन्, जसले गर्दाखेरि यो चाहिँ बिस्तारै हल हुँदै जान्छ। यसलाई हामीले धेरै ठुलो समस्याको रूपमा लिइरहन जरुरी जस्तो लाग्दैन मलाई।
अब पछिल्लो समय सर्वोच्च अदालतको संवैधानिक इजलासले एउटा फैसला गरिदियो, जनयुद्ध शब्द सरकारी कामकाजको भाषामा प्रयोग नगर्नु। तपाईँहरू यसको विरोध गरिराख्नु भएको छ। संवैधानिक इजलासले गरेको निर्णयमाथि तपाईँहरूको विरोध किन?
अनि यस्तो हो, अब यसका दुईटा पाटाहरू छन्। यसको एउटा राजनैतिक पाटो छ र अर्को भनेको यसको कानुनी पाटो पनि होला हैन। जस्तो राजनैतिक रूपमा हेर्दाखेरि नेपालको इतिहासमा हिजो राजा पृथ्वीनारायण शाहले आफ्नो राज्य विस्तार अभियानमा नेपालमा जुन लडाईँ चाहिँ अब उनले नेतृत्व गरे र त्योभन्दा पछि नेकपा माओवादीको नेतृत्वमा 2052 देखि 2062-63 सम्म जुन जनयुद्ध यो देशमा सञ्चालन भयो, वास्तवमा त्यो निकै नै ठुलो ऐतिहासिक महत्त्व बोकेको, अर्थात् इतिहासको एउटा महानतम परिघटनाहरूमध्येको यो जनयुद्ध हो। यसलाई कसैले स्वीकार गरोस् कसैले नगरोस् हैन, ठिक छ, सर्वोच्चले फैसला गर्यो। हिजो जनयुद्ध सुरुवात गर्दाखेरि सर्वोच्चले जनयुद्ध गर भनेर गरेको पनि होइन र आज जनयुद्धको शब्द प्रयोग नगर भन्दाखेरि सर्वोच्चले मन लाग्छ होला त्यो सरकारी कामकाजको डकुमेन्ट्सहरूमा नहुने कुरा एउटा होला, तर आम जनताको हृदयमा, आम जनताको मनमस्तिष्कमा, मुटुमा जुन जनयुद्ध शब्द चाहिँ तपाईँको लेखिएको छ नि, त्यो शब्द मेटिँदैन। किनकि त्यही जनयुद्धको बेसमा अर्थात् त्यसैको जगमा यहाँ जनआन्दोलन समेतको बल तपाईँको एकत्रित भइसकेपछि यो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र आएको। त्यत्तिकै सङ्घीय लोकतान्त्रिक गणतन्त्र आएको होइन। राजा महाराजा खुसी भएर ल ठिक छ यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र तिमीहरूलाई बक्सिस भयो भनेर बक्सिस दिएको होइन। हजारौंको रगतसँग साटिएको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो। यसको जग भनेको जनयुद्ध हो। त्यस कारणले गर्दा सर्वोच्च अदालतले के निर्णय गर्छ, सर्वोच्च अदालतको निर्णय हैन, त्यसलाई चाहिँ तपाईँको सरकारी कामकाजको रूपमा नमान्ने कुरा एउटा होला चाहिँ, तर आम जनताको हृदयमा मस्तिष्कमा चाहिँ जुन जनयुद्ध लेखिएको छ त्यो चाहिँ मेटिँदैन। एउटा
यति धेरै बहस गर्नुपर्ने आवश्यकता पनि देखिन्छ। जस्तो तपाईँ नेता कार्यकर्ता माओवादी त अझ निकै आक्रामक रूपमा न्यायाधीशकै फोटोहरू राखेर यस्तो निर्णय गर्ने भन्न भन्दैछन्।
अनि त्यो अब कार्यकर्ताहरूले व्यक्तिगत रूपमा आफ्नो स्वतन्त्रताको उपभोग गरे होलान्, कसले के बोले होलान्, त्यो एउटा कुरा हो। तर फर्मल्ली पार्टीले तपाईँको आफ्नो विचार त्यो ढङ्गबाट सार्वजनिक गरेको मलाई थाहा छैन। र न्यायाधीशहरूले पनि जुन ढङ्गको निर्णय उहाँहरूले गर्नुभएको छ, उहाँहरूले संविधानकै परिधिभित्र बसेर चाहिँ गर्ने हो। संविधानमा हामीले त्यो बेलाको शक्ति सन्तुलन हेऱ्यौँ भनेदेखि जनयुद्ध भन्ने शब्द संविधानमा लेख्न सकेनौँ। जनयुद्ध शब्द लेख्न नसकिसकेपछि त्यसको ठाउँमा सशस्त्र द्वन्द्व भन्ने शब्द लेखियो। आज देश दुनियाँले संवैधानिक रूपमा हेर्दाखेरि भन्दाखेरि जान्ने चिन्ने भनेको सशस्त्र द्वन्द्व भन्ने शब्द हो र उहाँहरूले त्यसैलाई नै आधार मानेर जनयुद्ध भन्ने शब्द प्रयोग नगर्नु भनेर लेख्नु भएको होला, अर्थात् चाहिँ उहाँहरूले फैसला गर्नुभएको होला, त्यो आफ्नो ठाउँमा छ होइन। तर चाहिँ मैले अघि पनि भने इतिहासको निर्माण अदालतको फैसलाबाट हुँदैन क्या, त्यो जनताले फैसला गर्छ क्या। जनताले फैसला गरिसकेको 10 वर्षसम्म
तर त्यति बेला संविधान लेख्दा सशस्त्र सङ्घर्ष राखेर जनयुद्ध शब्द नराख्दा गल्ती गरिएछ भन्ने लाग्छ संविधानमा आफूले?
होइन। त्यो बेला म आफू पनि 2063 को अन्तरिम व्यवस्थापिकाको विधायक थिएँ र पछि डाक्टर बाबुराम प्रधानमन्त्री हुँदै गर्दाखेरि उहाँको प्रमुख स्वकीय सचिवको रूपमा मैले 18 महिना काम गर्ने अवसर पनि पाएको थिएँ। सबभन्दा बढी त्यतिखेर संविधान घोषणा गर्नको निम्ति पहल प्रयत्न चाहिँ भएको थियो, त्यसलाई मैले एकदम नजिकबाट हेरेको थिएँ। नजिकबाट हेर्दाखेरि पहिलो संविधान सभामा माओवादी जति शक्तिशाली थियो, शक्ति समीकरणमा माओवादी एक्लै जति तपाईँको चाहिँ वेटी थियो, पछिल्लो संविधान सभामा आउँदाखेरि शक्ति सन्तुलन हेरफेर भयो। शक्ति सन्तुलन हेरफेर भइसकेपछि स्वाभाविक रूपमा माओवादीले जनयुद्ध शब्द राख्नै खोजेको हो, हामीले राख्नै खोजेको हो त्यो बेलामा, तर शक्ति सन्तुलनको कारणले गर्दाखेरि जनयुद्ध शब्दको ठाउँमा सशस्त्र द्वन्द्व भन्ने शब्द स्वीकार गर्नुपर्ने एउटा स्थिति आइपर्यो होइन।
बाध्यता आइलाग्यो।
त्यो आइपर्यो, त्यसलाई त्यो अवस्थामा स्वीकार गरिएको हो। त्यसले गर्दाखेरि अब गल्ती नै जानीबुझिकन चाहिँ छोडेर गल्ती गरेको त होइन नि, होइन। त्यो बेलाको शक्ति सन्तुलनमा सशस्त्र द्वन्द्व भन्ने शब्द स्वीकार्नुपर्ने एउटा चाहिँ त्यतिखेरको अवस्था भयो र त्यो स्वीकार गरिएको। तर यसको अर्थ यो देशमा जनयुद्ध भएको थिएन, यो देशमा जनयुद्धको कारणले नै हो यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र आएको भन्ने यसलाई नजरअन्दाज त गर्न सक्दैन नि त।
तर बेला बेलामा संसदमा हेर्नुहोस्, जनयुद्ध शब्दले नै कति हङ्गामा मचाइदियो। नेकपा एमाले तत्कालीन त्यति बेला नेकपा एमाले जनयुद्ध शब्द हिंसा थियो भन्दिनाले संसद नै केही दिन मचियो, कोकोहोलो मचिएको अवस्था पनि थियो।
हो।
सँगसँगै फेरि सरकार फेरबदलका क्रममा जनयुद्ध दिवसमा कतिले सार्वजनिक बिदा दिने, कतिले नदिने, यो जनयुद्ध नै होइन भने यो बेला बेलामा जनयुद्ध शब्दमाथि यस्तो प्रहार किन भइरहेछ?
यसलाई हामीले कसरी बुझ्नु पर्यो भनेदेखि समाज वर्गीय छ होइन। जनयुद्ध चाहिँ तपाईँको त्यो पनि अब चाहिँ एउटा वर्गीय विचारमा आधारित रहेर भएको युद्ध थियो त्यो, र त्यसलाई हिजो पनि एउटा पक्षले एउटा वर्गले त स्वीकार गरेको त थिएन होइन। त्यसले गर्दाखेरि अहिले जसले यो शब्दलाई अस्वीकार गरिराखेका छन् उनीहरूको वर्गीय दृष्टिकोण अनुसार उनीहरूले आफूलाई ठिकै गरेको मानिराखेको छ। तर जसले यो जनयुद्ध गरेर यहाँसम्म आएको छ, यत्रो परिवर्तन ल्याएको छ, उसले त फेरि यो सबैलाई समेटेर लानुपर्छ र यसलाई चाहिँ तपाईँको सबैको साझा एउटा ऐतिहासिक सम्पत्ति बनाउनुपर्छ भन्ने हो। र यसमा फेरि पनि म जोड दिन चाहन्छु कि सर्वोच्चले जुन ढङ्गको एउटा अहिले अन्तरिम आदेश गरेको छ त्यसले पनि पुष्टि गर्छ कि हिजोको जनयुद्धको रापताप सेलाउँदैछ, रापताप सेलाउँदै गइसकेपछि यस्ता खालका निर्णयहरू होइन थपिँदै जान्छन्, फेरि पनि एकताबद्ध हो है भन्ने सन्देश चाहिँ फेरि पनि दिइरहेछ क्या।
सर्वोच्चले पनि एक ठाउँमा आऊ भन्ने सन्देश दियो।
अनि यही हो नि त, नत्र यो चाहिँ तपाईँको आजको आजै यति छिटै हैन, त्यो चाहिँ मुद्दा दर्ता भएको पनि त धेरै भएको छैन नि। यति छिटै चाहिँ जुन ढङ्गले सर्वोच्च अदालतले एउटा फैसला अन्तरिम आदेश दिइराखेको छ, यसले पनि त्यो कुराको चाहिँ तपाईँको सङ्केत चाहिँ गर्छ।
त्यो सङ्केत दियो। अब तपाईँ बागमती प्रदेशको प्रदेशसभा सदस्य पनि यति बेला प्रतिपक्षमा हुनुहुन्छ, सरकारले काम कस्तो गरिरहेको छ?
सरकारको कामको बारेमा हामीले नेकपा माओवादी केन्द्र संसदीय दलको तर्फबाट एउटा लिखित रूपमा नै हामीले ज्ञापन पत्र दिएर सरकारको ध्यानाकर्षण पनि गराएका छौँ। त्यसलाई हामीले फलो पनि गरिराखेका छौँ। सरकारको काम कारबाही कछुवा गतिमा भयो। सरकारले हिजो जुन ढङ्गबाट अघिल्ला सरकारहरूले गर्दै आएको कामको ओनरसिप लिने कुरामा अलि उदासीनता देखियो भनेर हामीले भनिराखेकै छौँ। चाहे त्यो बाढी पहिरोको बेलामा होस्, चाहे त्यो अरू बेलाको नियमित बजेट कार्यान्वयनको प्रक्रियामा होस्, त्यो कछुवा गति देखिएकै छ। त्यसले गर्दाखेरि यो तरिकाले हुँदैन। प्रदेशमाथि जनताको प्रश्न उठिराखेको बेलामा प्रदेशको आवश्यकता औचित्य प्रमाणित गर्नको निम्ति प्रदेश स्वयंले नै प्रोएक्टिभ भएर काम गर्नुपर्नेमा अलि त्यस्तो देखिएन है। बरु हामी प्रतिपक्षको हिसाबले तपाईहरूलाई कहाँ सहयोग गर्नुपर्ने हो हामी गर्छौँ, तर यो गति बढाउनुहोस् भनेर हामीले भनिराखेका छौँ। हामी सन्तुष्ट छैनौँ यो सरकारको काम कारवाही गतिविधिबाट चाहिँ।
सरकारमा हुँदा त्यति धेरै नदेखिने, प्रतिपक्षमा पुगेपछि सरकारले गर्नुपर्ने काम देखिन्छन् भन्छन्। तपाईँ पनि सरकारमा हुनुहुन्थ्यो अघिल्लो पटक, अहिले चाहिँ प्रतिपक्षमा आउँदा अलिक बढी देखिन्छ हो?
अनि त्यस्तो पनि होइन, प्रतिपक्षको आफ्नो एउटा जिम्मेवारी, आफ्नो भूमिका हुन्छ, सरकारको आफ्नो एउटा दायित्व हुन्छ होइन। हिजो हामी सरकारमा हुँदाखेरि पनि हामीले गरेकै हो। जस्तो प्रदेशको सबलीकरणको निम्ति मलाई लाग्छ हाम्रो नेतृत्वको सरकारले सबभन्दा बढी काम वास्तवमा गरेको थियो। चाहे त्यो प्रहरी समायोजनको विषयलाई लिएर भन्नुहोस्, चाहे त्यो चाहिँ प्रदेश निजामती ऐन ल्याउने सन्दर्भको कुरा गर्नुहोस्, चाहे तपाईँको भाषा ऐन बनाउने कुरा गर्नुहोस्, या अरू विकास निर्माणका चाहिँ कुराहरू अगाडि बढाउने कुरा गर्नुहोस्, सबैतिर हामीले एकदम सन्तुलित ढङ्गमा नै अगाडि बढाइराखेका थियौँ र हामी अगाडि बढ्दै नै थियौँ। तर बिचमा सरकार परिवर्तन भयो र हाम्रो कुरा यो मात्रै हो कि सरकारले प्रदेशलाई अझ बलियो, अझ सुदृढ, अझ सबलीकरण गर्नको निम्ति उसले चाहिँ एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्छ। र त्यो भूमिका निर्वाह गर्ने भनेको पहिलो कुरा भनेको संविधानमा प्रदेशको अधिकारको बारेमा जे जति व्यवस्था गरिएको छ त्यो व्यवस्था, त्यो अधिकार निर्बाध रूपमा प्रदेश सरकारले उसले प्रयोगमा ल्याउन पाउनुपर्छ। जस्तै प्रहरी समायोजनको कुरा, त्यस्तै अरू अरू प्रदेश निजामती सेवालाई चुस्त दुरुस्त ढङ्गले अगाडि बढाउने कुरा या अरू कुराहरू पनि हैन, यी कुराहरूमा अहिलेको प्रदेश सरकारको मैले देख्दाखेरि कुनै पनि प्रकारको पहल छैन। जस्तो हिजो म आफै आन्तरिक मामिला तथा कानुन मन्त्री हुँदै गर्दाखेरि हैन बालुवाटार प्रधानमन्त्रीलाई चाहिँ भेट्ने, उहाँलाई घचघच्याउने, लिखित रूपमा सातैवटा हामी आन्तरिक मामिला मन्त्रीहरू त्यहाँनिर हैन डेलिगेसन जाने, गृहमन्त्रीजीका डेलिगेसन जाने, यो सबै कामहरू पनि भइराखेकै थियो नि।
बालुवाटार धाइराख्नुभयो।
हिजोको हाम्रै सरकारको नेतृत्वले हो प्रदेशमा, खासमा भन्नुहुन्छ भने यो प्रदेश निजामती ऐन हामीले पारित गरेको हामीले नै हो, हाम्रै पालामा हो। भाषा ऐन पारित गरेको, कार्यान्वयन गरेको हाम्रै पालामा हो। हामीले त थुप्रै कामहरू गरेका थियौँ। जस्तो खुला एउटा बागमती विश्वविद्यालय हामीले हाम्रै पालामा चाहिँ अगाडि बढाएको हो। विभिन्न हस्पिटलहरू हामीले प्रदेश मातहतमा ल्याउने काम हामीले हाम्रै पालामा गरेको हो। थुप्रै थुप्रै त्यस्ता रणनीतिक महत्त्वका कामहरू हामीले गरेका थियौँ। तर अहिलेको सरकारले त्यसलाई जति स्मुथली अगाडि बढाउन सक्नु पर्दथ्यो त्यो काम त्यति हुन सकिराखेको हामीले देखाएको छैनौँ।
2/3 नजिकको सरकार, त्यसमा पनि काम भएन। त्यहाँ पनि कङ्ग्रेस एमाले मिलेर सरकार बनाएको छ, त्यो सरकारले पनि प्रदेशमा काम गर्न सकेन।
त्यही हामीले खासै अब सकेको देखिराखेका छैनौँ होइन। उहाँहरूलाई शुभकामना छ र उहाँहरूलाई हाम्रो सहयोग पनि रहन्छ।
राम्रो काम गर्नुहोस्, होइन, प्रदेशवासी जनताको हितमा चाहिँ तपाईँहरूले काम गर्नुहोस्। हामी त सधैँभरि एउटा रचनात्मक ढङ्गको प्रतिपक्षको भूमिका निर्वाह गर्छौँ भनेर हामीले भनेकै छौँ। र यसमा चाहिँ अब एउटा त प्रदेश प्रोएक्टिभ भएर लाग्ने कुरा आफ्नो ठाउँमा छ, होइन, सँगसँगै तपाईँको सङ्घले पनि त्यत्तिकै संवेदनशील भएर प्रदेशको अधिकारहरू बिना हिचकिचाहट त्यो चाहिँ दिनु पर्यो कि। त्यो प्रहरी समायोजन गर्ने कुरा प्रहरी समायोजन ऐन 2076 सालमा पास भएको हो नि त, सङ्घीय संसदले पास गरेको हो नि, आजसम्म किन लागू नगरेको?
अहिलेसम्म छैन।
त्यो गरिदिनु पर्यो नि। आजसम्म प्रदेशमा के अरे सङ्घमा तपाईँको सङ्घीय निजामती ऐन एक ढङ्गले टेबुलै भएको छैन, पास गर्ने कुरा त कहाँ हो कहाँ हो चाहिँ, जसले गर्दाखेरि यहाँ ठुलो समस्या तल तल प्रदेशमा चाहिँ कर्मचारीहरू नभएर भोग्न परिराखेको अवस्था छ। जनताहरू उतापट्टि प्रदेश महँगो भयो के भयो भनेर फेरि एक ढङ्गले चाहिँ अब चाहिँ होइन आलोचना गरिराखेका छन्।
आलोचना गरिरहेछन्।
त्यो आलोचनाको भागीदार बनाउने काम सङ्घीय सरकारले पनि गरेको छ। सङ्घीय सरकारमा रहेकाहरू त सरकारमै रहेका भइहाले, प्रतिपक्षमा रहेका सङ्घीय सांसदहरू पनि जो हिजो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको लागि लडेका थिए उनीहरू पनि आज, हिजो त कतिपय उनीहरू प्रदेशमा थिए क्या, हिजो प्रदेशको मुख्यमन्त्री भएका व्यक्ति आज सङ्घको सांसद हुनुहुन्छ, होइन, मन्त्री छन्।
अहिले कोही मन्त्री छन्।
हिजो चाहिँ प्रदेशमा सांसद भएका कतिपय आज प्रदेशको सांसद हुनुहुन्छ। उहाँहरू प्रदेशलाई सबलीकरण गर्नभन्दा प्रदेशलाई कमजोर बनाउनको निम्ति चाहिँ उहाँहरू लागिरहनु भएको छ कि। त्यस्ता हरकतहरू सम्बन्धित पार्टीका नेतृत्वहरूले आफ्नो सांसदले के गरिराखेको छ, आफ्ना मन्त्रीहरूले के गरिराखेको छ, यो पनि तपाईँको चाहिँ गम्भीरतापूर्वक एउटा अनुगमन गर्न जरुरी छ, नत्र त्यत्तिकै चाहिँ हुँदैन।
तर उनीहरू प्रदेशमा बसेर नेतृत्व गरेर आएका मान्छे समेत अधिकार दिउँ है भन्न त सकेका छैनन् फेरि।
अनि यहाँ त हस्तक्षेप गरेको छ। मैले तपाईँको टेलिभिजनमा यहाँनिर म एकदम खुलस्त भन्न चाहन्छु कि मेरो निर्वाचन क्षेत्रमा निर्वाचित हुनुभएको सङ्घीय सांसदले सङ्घको होस् कि प्रदेशको होस् कि स्थानीय होस् कि जुनसुकै तहबाट निर्माण भएको जुन भौतिक संरचनाहरू या अरू बजेटहरू छन्, उहाँ चाहिँ तपाईँको खुलेआम ढङ्गबाट त्यसमा हस्तक्षेप गर्नुहुन्छ क्या, होइन? त्यो त राम्रो कुरा भएन नि। जस्तो प्रदेशको बजेटबाट निर्माण भएको कुनै कुराको सबभन्दा पहिलो ओनरसिप त प्रदेश आफैले लिने होला नि त, सङ्घले त होइन। हाम्रो फेरि सङ्घीयता भनेको वास्तवमा चाहिँ तपाईँको यो जुन एउटा समन्वयमा आधारित छ, सहकार्यमा आधारित छ, होइन? समन्वय गरेर गर्न सकिन्छ।
तर यहाँ त
सङ्घ, प्रदेश, त्यस पछाडि चाहिँ तपाईँको तल स्थानीय सबै एउटा समन्वय गरेर त गर्न सकिन्छ। तर छापामार तरिकाले, होइन, पुरै चाहिँ अब एक ढङ्गले होइन हस्तक्षेप गर्ने तरिकाले, त्यसमा पनि अझ विशेष गरेर भन्दाखेरि चाहिँ तपाईँको शिलान्यास गर्न या चाहिँ उद्घाटन गर्न त्यहाँ जान, होइन, त्यहाँ चाहिँ तपाईँको जान राम्रो हो कि होइन,
हस्तक्षेप तरिकाले उद्घाटन गर्न, डोरी रिबन काट्न, प्रदेश मातहतका कार्यालय छन्।
सङ्घीय अनुकूलको चाहिँ व्यवहार हुन्छ कि हुँदैन, आचरण हुन्छ कि हुँदैन, मैले त्यहाँ जाँदाखेरि सङ्घीयता सुदृढ हुन्छ कि सङ्घीयता कमजोर हुन्छ भन्ने कुराको ख्यालै नगरी त्यस्तो गर्न पाइन्छ त? यो त राम्रो भएन नि। हिजो सङ्घीयताको विरोध गर्नेहरूले गरे होला नि, त्यो कुरा मानिन्छ चाहिँ, तर हिजो सङ्घीयताकै निम्ति लडेका, हिजो आफै तपाईँको तल प्रदेशको सदस्य भइसकेका, जिम्मेवार ठाउँमा चाहिँ रहेका नेताहरू आज माथि आउने बित्तिकै अनि सबै कुरा बिर्सने, सङ्घीयता कमजोर गराउनेतिर लाग्ने
तर त्यसमा तपाईँहरूले पनि खेल्ने बाटो दिनुभएको छ कि? किनकि प्रदेशको निर्णय प्रदेशका समितिले, प्रदेश पार्टीले गर्नुपर्ने, तर डाइरेक्ट माथि आउनुहुन्छ। तपाईँहरू मन्त्री कसैलाई बनाउनु पर्यो, केही काम गर्नु पर्यो भने फेरि धाउने त सिंहदरबार नै हो।
होइन। यस्तो यो समन्वय हामीले गर्नुपर्छ, होइन? समन्वय गर्ने कुरा हाम्रो संविधानमा पनि उल्लेख छ। त्यसमा चाहिँ तपाईँको प्रदेश भनिसके त्यो अलग देश होइन क्या, त्यो प्रदेश हो, होइन? त्यो चाहिँ तपाईँको अलग कुनै चाहिँ अझ नै होइन अस्तित्व भएको देश त होइन, त्यो त प्रदेश हो। त्यसले गर्दाखेरि उसले समन्वय गर्छ, तर माथिले डिक्टेट चाहिँ फेरि गर्दैन क्या।
त्यो कुरामा तपाईँले भन्नुभएको अहिले त धेरै नै तल तल प्रदेशबाट यी कुराहरू ठुलो एउटा बहस छलफल चलिराखेको छ, त्यो मुक्त हुँदै पनि गइराखेको छ। तर चाहिँ माथि भएकाहरू सबभन्दा बढी उदार हुनु पर्यो नि त,
ल तिमीहरू गर।
सङ्घीय सरकार बढी उदार हुनु पर्यो, नत्र भने तपाईँको जनतामा जुन ढङ्गको सङ्घीयता विरोधीहरूले जसरी एउटा तल चाहिँ भाष्य निर्माण गरिराखेको छ नि, ए टोलै पछि राजा जन्माइरहेको छ, एकदम महँगो भएको छ, के भएको छ होइन, एक ढङ्गले हेर्ने हो भनेदेखि कुनै तथ्यमा आधारित रहेर त्यो भाष्य निर्माण भएको छैन। एकदमै पूर्वाग्रहपूर्ण ढङ्गबाट निर्माण भएको जुन भाष्यलाई मलजल गर्ने कुरा फेरि सङ्घीयताकै निम्ति लडेका नेतृत्वबाट होइन, सांसदबाट, मन्त्रीबाट हुन्छ भनेदेखि त्यो त सही हुने कुरा भएन नि।
अब प्रदेश पनि सङ्घमा सरकार फेरियो, प्रदेशमा फेरिनुपर्ने छ नि। यो एउटा एउटा वर्षमा 5 वर्षमा कतिवटा सरकार फेरिन्छन्, स्थायिता भएन। त्यसकारण तपाईँहरूलाई प्रश्न गरिरहेका छन्, यो सङ्घीयता अथवा प्रदेश कमाई खाने भाँडो मात्रै भयो, नेता व्यवस्थापन गर्ने ठाउँ मात्रै भयो भन्ने प्रश्न हो नि त तपाईँहरूमाथि।
होइन, तपाईँले भन्नुभएको एउटा कुरा के हो भनेदेखि केन्द्रमा फेरबदल हुने बित्तिकै प्रदेशमा पनि सरकार फेरबदल हुनै पर्ने भन्ने खालको जुन यहाँ पर्न गएको छ, अर्थात् त्यस्तै हुँदै आएको छ, यो कुरा गलत छ। यो कुरा त मैले पटक पटक धेरैवटा फोरममा उठाएको पनि छु। प्रदेश स्वायत्त छ, ऊ स्वतन्त्र छैन, ऊ स्वायत्त छ के। प्रदेश कसरी ड्राइभ गर्ने भन्ने कुरा चाहिँ प्रदेशकै सांसदले गर्छ क्या, त्यहीँको प्रदेश सभाले गर्ने हो नि, यहाँबाट माथिबाट होइन। माथिबाट समन्वय गर्छ, फेसिलिटेट गरिदिन सक्छ, त्यो कुरा राम्रो हो, तर चाहिँ तपाईँको हस्तक्षेप गर्नु हुँदैन भन्ने कुरा सैद्धान्तिक रूपमा म एकदमै सहमत छु। यो कुरा चाहिँ करेक्सन गर्दै जानुपर्छ। तर चाहिँ यो कमाइ खाने भाँडो हो, प्रदेश चाहिँ असाध्यै महँगो भयो, सेतो हात्ती भयो भन्ने खालको जुन कुराहरू गरिराखेको छ नि, यसमा मैले एकदम धेरै ठाउँमा बोलेको पनि छु। म आज पनि यहाँ भन्न चाहन्छु कि प्रदेश कसरी महँगो हो, कसरी सेतो हात्ती भयो, कसरी प्रदेश चाहिँ तपाईँको कार्यकर्ता सेटल गर्ने चाहिँ एउटा चाहिँ ठाउँ भयो चाहिँ, त्यो भनिदिनु पर्यो नि त। जस्तो तपाईँलाई म उदाहरण दिउँ कि हिजो पञ्चायतकालमा हुँदाखेरि या सङ्घीयता आउनुभन्दा अगाडि यो देशमा कतिवटा चाहिँ तहहरू थिए हेर्नुहोस् त। सबभन्दा माथि केन्द्र थियो हो, त्यस पछाडि विकास क्षेत्र थियो, 5वटा विकास क्षेत्र, 2टा भयो, त्यस पछाडि अञ्चल भयो, 3टा भयो, त्यस पछाडि जिल्ला थियो, 4वटा भयो, त्यस पछाडि क्षेत्र होइन 5वटा भयो, त्यस पछाडि तल जाँदाखेरि गाविस या पालिका थियो, गर्दाखेरि 6वटा तह थियो नि त।
अञ्चल।
तर आज तपाईँले हेर्नु त 3टा छ नि, माथि सङ्घ छ, प्रदेश छ, त्यस पछाडि स्थानीय छ, जिल्ला छ, त्यो जिल्ला समन्वयको रूपमा हो, त्योसँग कुनै अधिकार छैन, त्यसलाई हामीले अलग्गै लेयरको रूपमा मानेका छैनौँ र त्यसलाई संविधानले चिन्दा पनि चिन्दैन चाहिँ खासमा होइन। त्यस कारणले गर्दाखेरि हिजो 6वटा तह थियो, आज कति छ? आज 3टा तह छ। हिजो यो देशमा तपाईँको कति थियो? 4000 त गाविस थियो। त्यो 4000 गाविसमा एउटा गाविसमा 47 जना जनप्रतिनिधि हुन्थ्यो, कम्तीमा 9वटा वडा त हुन्थ्यो, एउटा वडामा 5 जना जनप्रतिनिधि हुन्थे, 9 पञ्चे 45 प्लस अध्यक्ष उपाध्यक्ष गर्दाखेरि तपाईँको 47 भएन। 47 इन्टु 4000 जोड्दाखेरि कति हुन्छ भन्नुहोस् त? झन्डै 1,88,000 जनप्रतिनिधि हुन्छ कि। आज त्यो घटाएर कति भएको छ भन्नुहोस् त? तह घटेर 6वटाको 3टामा आयो है, र चाहिँ हिजोको त्यो 4000 गाविस घटेर आज कति आछ? 753मा आछ। 753मा तपाईँले अहिले हिसाब गर्नुभयो भनेदेखि त्यहाँ प्रतिनिधिहरू कति छन्? 5 जनाको दरले जोड्नुभयो भनेदेखि होइन, एउटा वडामा समग्र जोड्दाखेरि झन्डै झन्डै 36,000 37,000 हुन्छ चाहिँ। कहाँ हिजो 1,86,000 88,000 थियो, कहाँ अहिले चाहिँ तपाईँको 36-37 हजारमा झरिरहेछ। समग्रमा हेर्नुभयो भनेदेखि तपाईँले के देख्नुहुन्छ? हिजो राजादेखि लिएर तलसम्म सबै जनप्रतिनिधि सबै जोड्दाखेरि कति थिए भन्दाखेरि झन्डै 2 लाख थियो। अहिले सबै जोड्दाखेरि पनि 37,800 छ क्या, 37,800। अनि सङ्घीयता चाहिँ तपाईँको सेतो हात्ती भयो, सङ्घीयताले खर्च बढायो, सङ्घीयता महँगो भयो होइन।
बुझाउन सक्नु भएन, तपाईँहरूले बुझाउन सक्नु भएन।
एउटा यो कुरा। दोस्रो कुरा भनेको हामीले सङ्घीयता त्यतिकै ल्याएको होइन नि त। सङ्घीयता भनेको जहाँ तपाईँको यो बहुभाषी जनताहरू बस्छन्, बहुसांस्कृतिक मान्य जनताहरू बस्छन्, बहुजातिको बसोबास हुन्छ, त्यस्तालाई राज्यको मूलधारमा उनीहरूको जनसङ्ख्याको आधारमा समान प्रतिनिधित्व हुने गरिकन प्रतिनिधित्व गराउनको निम्ति सङ्घीयता चाहिएको हो नि त। सबैलाई राज्यमा समान पहुँच दिनको लागि, समान अधिकार र समान अवसर दिनको लागि सङ्घीयता चाहिएको हो भने हामीले प्रदेश किन बनायौँ भन्दाखेरि त्यही आधारमा बनायौँ। यसले त प्रदेश बनाएर जनतालाई त सबल पो बनाएको छ त, बलियो पो बनाएको छ त। एउटा राष्ट्रिय मूलधारबाट कटेकाहरूलाई राष्ट्रिय मूलधारमा पो ल्याएको छ त। त्यस कारणले गर्दाखेरि सङ्घीयता यो चाहिँ तपाईँको कुनै सेतो हात्ती होइन, महँगो छैन, कार्यकर्ताहरू या नेताहरू सेटलमेन्ट गर्ने ठाउँ होइन, यो एउटा ऐतिहासिक आवश्यकता हो। यो
आवश्यकताले बनाएकोलाई केन्द्रले अधिकार दिनु पर्यो, काम गर्न दिनु पर्यो।
हो पर्यो, संविधानमा भएको अधिकार दिनु पर्यो। संविधानमा प्रष्ट अनुसूची 5 देखि अनुसूची 9 सम्म एकल र साझा अधिकार गरेर सङ्घको के हो, प्रदेशको के हो, स्थानीयको के हो, सङ्घ र प्रदेशको के हो, त्यस पछाडि तपाईँको सङ्घ प्रदेश र स्थानीयको के हो भन्ने कुरा एकदम प्रष्ट लेखिदिएको छ हैन। सङ्घको एकल अधिकारमा तपाईँको चाहिँ त्यहाँ 35वटा अधिकारहरू छन्, प्रदेशको एकल अधिकारमा 21वटा छ, स्थानीयको एकल अधिकारमा 22वटा छ। त्यस्तै सङ्घ प्रदेश र स्थानीयको एकल अधिकार चाहिँ तपाईँको के अरे साझा अधिकार 25वटा छ। त्यस पछाडि के अरे सङ्घ प्रदेशको 25वटा छ, सङ्घ प्रदेश र स्थानीयको 15वटा छ। संविधानमा त प्रश्न छ नि हैन। त्यो भित्र बसेर सबै सरकारले आफ्नो अधिकार चाहिँ एक्सर्साइज गर्नु पर्यो कि। प्रदेशले चाहिँ अझै मन लाग्यो भनेर तल के भन्छ स्थानीयलाई हस्तक्षेप गर्ने, अनि त्यस पछाडि सङ्घलाई मन लाग्यो भनेर चाहिँ प्रदेशले हस्तक्षेप गर्न पाइँदैन कि। यो समन्वय, सहकार्य र सहअस्तित्वमा आधारित सङ्घीयता हो। यो संविधान सबैले मान्नुपर्छ।
अब अन्त्यमा माओवादी केन्द्र र नेकपा समाजवादी पार्टीबीच एकता छिट्टै हुन्छ भनेर यहाँले अगाडि भन्नुभयो, त्यो हुन्छ।
हजुर।
कार्यकर्तालाई आश्वस्त बनाउनुहोस् ल।
अनि यो त अब व्यवहारमा देखिने कुरा हो होइन। हामी अहिले पनि तपाईँको गृह कार्यमै छौँ, हामी पटक पटक अब दुवै पार्टीको बिचमा छलफल गरिराखेका छौँ विभिन्न तहमा, र यो एकता आजको ऐतिहासिक आवश्यकता हो। त्यो आवश्यकता हामी चाहिँ तपाईँको पुरा गर्छौँ।
हस्, धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद।
पक्कै पनि आज हामीले कुराकानी गऱ्यौँ नेकपा माओवादी केन्द्र र नेपाल समाजवादी पार्टी बीचको एकता प्रक्रिया कहाँ अल्झिएको छ, कहाँ पुग्यो भन्ने विषयमा, सँगसँगै समसामयिक राजनीतिक विषयमा पनि कुराकानी गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो नेपाल समाजवादी पार्टीका सहअध्यक्ष गङ्गानारायण श्रेष्ठ। हवस् त अहिलेलाई कोर इस्यु यति नै, बिदा दिनुहोस्, नमस्कार।